देश, हाम्रो राजा हाम्रो देश,
हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, सङ्घीयता खारेज गर। साथीहरू, हामी धैर्यतापूर्वक अगाडि बढौँ, हामी लाइनबद्ध भएर अगाडि बढौँ। हाम्रो यो अनुशासित
हाम्रो राजा हाम्रो देश, राजाले आउँदैछ बचाऊ। अब सबै नेपालीहरूलाई आह्वान हो, काठमाडौँ भक्तपुर ललितपुर, काठमाडौँ भक्तपुर उर्लेको दिन 24 घन्टामा गणतन्त्र चल्दैछ। खबरदार गणतन्त्रका झोले चलाउनेहरू होसियार होसियार।
पुरुष र जनप्रदर्शन मात्रै हो। र हामीले त्यो काम गर्छौँ चाँडै नै। ज्ञानेन्द्र सरकारलाई निर्मल निवासमा हामी आउँदा लाखौँको सङ्ख्या।
हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर। हत्यारालाई कारवाही गर। संविधान खारेज गर। संविधान खारेज गर। सातै प्रदेश खारेज गर। सातै प्रदेश खारेज गर। शिल्प महाराज सरकारको हाम्रो राजा हाम्रो देश, श्री महाराज सरकारको।
यो अगाडिको जेनजी भाइ बहिनीहरू 5 मिटर जति अगाडि जाउँ न, ब्यानर छेकिन्छ होइन। अलिकति अगाडि, अगाडिको भाइ बहिनीहरू 5 मिटर जति अगाडि जाउँ त, अलिकति अगाडि। हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? सङ्घीयता खारेज गर, भ्रष्टहरूलाई कारवाही गर, जेनजीको मागलाई सम्बोधन गर, गणतन्त्र मुर्दाबाद, भ्रष्टाचारी होसियार। हाम्रो अगाडि बढ्नु न।
लाइनमा मिलाउनु न, ब्यानर बोकेर बस्ने मान्छेहरू यो ब्यानर।
हाम्रो भाषा हाम्रो भेष, श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकारको। जेन्जीको माग, जेन्जीको माग, जेन्जीको माग, जेन्जीको माग।
हाम्रो र्यालीलाई एकदम संयमता, सङ्घीयता खारेज गर, धर्मनिरपेक्षता खारेज गर, गणतन्त्र मुर्दाबाद, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, भ्रष्टाचारलाई कारवाही गर। साथीहरू अलि अगाडि अगाडि यो ब्यानर खाली हुनु पर्यो। साथीहरू क्रमबद्ध रूपमा हामी एकदम अनुशासित ढङ्गले अगाडि बढाउँ। हाम्रो राजा हाम्रो देश। मिडियाकर्मी भन्दा अरू साथीहरू पछाडि बसौँ है, एक दुईजना मिडियाकर्मी र ऊ बाहेक कि 5 मिटर अगाडि जाउँ र अरू सबै पछाडि हटाउँ र यो ब्यानरलाई चाहिँ नि देखिने गरेर राखौँ। हाम्रो राजा हाम्रो देश, नेपाली जनता के भन्छ? सङ्घीयता खारेज गर, गणतन्त्र मुर्दाबाद, भ्रष्ट दलाल होसियार, भ्रष्ट दलाल होसियार। नेपाली जनता के भन्छ? नेपाली जनता के?
ठिक छ, ठिक छ, ठिक छ।
आदरणीय साथीहरू, आज हाम्रो यो र्याली अहिंसा।
सब ब्यानरभन्दा पछाडि। हामीसँग युवाहरू जोडिने क्रम जारी छ, जेनजी पुस्ताहरू जोडिने क्रम जारी छ, नागरिक जोडिने क्रम जारी छ। अब यो ऐतिहासिक आन्दोलनको रूपमा अगाडि बढ्दैछ। सबैले साथ दिनुहोस्। किनारमा हेरेर होइन, सडकमा निक्लेर राजसंस्था फर्काउँ भन्न चाहन्छौँ हामी। एकदम अनुशासित भएर घुसपैठ होला, ध्यान दिनु होला। हाम्रो आन्दोलन शान्तिपूर्ण हो, कतैबाट घुसपैठ नहोस्। हाम्रो स्वयंसेवक साथीहरू एकदम चनाखो हुनु होला। मासले कभर गरेको सडक चाहिँ कभर गरौँ है। कुरा बुझ्नु पऱ्यो। हाम्रो साथीहरू आउने क्रम जारी छ है, जारी छ। त्यो गाडी अगाडि
गाडीलाई त्यो दुईटा ब्यानरको बिचमा राख्नु त, गाडीलाई दुईटा ब्यानरको बिचमा।
जेनजी लेडिजहरू पनि हुनुहुन्छ, उहाँहरूलाई जोडौँ र हतार नगरौँ, सबै हामी एकबार जाने हो।
राज संस्था पुनर्स्थापनाका लागि अहिले सामाखुसीबाट निक्लिएको विशाल जुलुस हेर्न सक्नुहुँदैछ।
एक लेन मजाले, एक लेन मजाले गरौँ।
कुनै पनि घुसपैठिया र उच्छृङ्खल कार्य गर्ने कुनै पनि साथी त हाम्रो साथी होइन। प्रहरीमाथि दाइ लाग्ने, प्रहरीहरूलाई ढुङ्गा मुढा गर्ने, प्रहरीहरूको मनोबल गिराउने कुनै पनि कार्य न।
साथीहरू, हामी नारामा जोड्यौँ, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई। ती सम्पूर्ण साथीहरू जो अहिले हामीसँग जोडिनु भएका छन् ती।
राजा जनता एक हौँ, राजा जनता एक हौँ। हामीलाई खबर भए अनुसार एउटा विशाल र्याली बालाजु चोकबाट हामीलाई साथ दिनका लागि आउँदैछ। एकैछिन साथीहरू हामी धैर्य धारण गरौँ। दुर्गा प्रसाईलाई रिहा गर।
आवाजको रूपमा यो र्याली अगाडि बढ्नेछ। यो र्याली अगाडि बढिसकेपछि जनतामा एउटा उत्साह, तागत यो व्यवस्था फाल्ने प्रदान गर्नेछ। सागर मेजु।
सातौँ प्रदेश खारेज गर।
हामी नेपालीलाई आन्दोलन गर्नुपर्ने बाध्यता भइरहेको छ। सडकमा आउनु हाम्रो रहर होइन, देशको अस्थिर परिस्थितिको बाध्यता हो। गणतन्त्र ल्याउनेले 17,000को बलि चढायो। जेनजी आन्दोलनले देशै खरानी बनाएर नयाँ सरकार बनायो।
यो सरकारको हुत्ती हेर्दा त देश बनाउनु त के, पीडामा परेका जेन्जीहरूको आँसु पुछ्नेसम्म पनि देखिएन। देश अभिभावकविहीन हुँदा विदेशीको खेल मैदान बनेको छ। धर्ममाथि प्रहार हुँदा पनि नेपाली विवेक शून्य बनिरहेका छन्। आफ्नो घर सुनसान बनाई देश विदेश भौतारिनु पर्नेको पीडा भयावह छ। यी सब पीडाहरूबाट देशलाई र नेपालीलाई निकास दिने सच्चा देशभक्त अभिभावकको जरुरी छ। हामीलाई त्यो केवल कसैसँग पनि नझुक्ने स्वाभिमानी देशभक्त संस्था राज संस्था नै हो। त्यसै कारण देशमा राज संस्था र हिन्दू धर्मको स्थापना गरौँ। यो एजेन्डा जो कोही राष्ट्रप्रेमी नेपालीले उठाए पनि निशर्त हामी सबै नेपालीले सहयोग गरौँ। अहिलेको आवश्यकता केवल देश बचाउनु, धर्म बचाउनु हो। नेपाली रहे त हामी नेपाली रहन्छौँ।